नदेखा भए हुन्थ्यो होला। हेर्न फेरि खुसी मेरो नयाँ हो। Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्तो म चाहिँ बिहानै उठेदेखि आज चाहिँ मेरो जाने पनि दिन भइसक्यो घर। जस्तो मेरो आफ्नै कामहरू पनि मैले टोटल्ली हिजो सकाएँ होइन। हिजो रियाक्ट भिडियो कस्तो लाग्यो तपाईँहरूलाई त्यो त तपाईँहरूले त्यो कमेन्टमा भनिदिइहाल्नु भयो। जस्तो अब चाहिँ मैले त्यो रियाक्सन भिडियो चाहिँ मैले फ्रेस हुनको लागि बनाएको थिएँ होइन। लाइक अब कति एउटै एउटै कुरा गर्नु होइन, एउटा म्युजिक भिडियो पनि मैले निकाल्नु पर्ने हुन्छ, एउटा गानाहरू त्यस्तो खालको। अब त्यो चाहिँ अलिकति 1 मिलियन पुगे पछाडि त्यो 1 मिलियन पुर्याउनको लागि नै निकाल्ने हो त्यो होइन। लाइक त्यो चाहिँ अहिले चाहिँ म त्यसको बारेमा काम गर्दिनँ। जस्ट अहिले चाहिँ म के गर्न आँटेको भने चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ मैले सपिङहरू पनि गरेको छैन। मैले त्यो सपिङहरू पनि हल्का हल्का नर्मल सपिङहरू, अनि भाइले ज्याकेट भन्दैछ, त्यो भाइले पनि ज्याकेट पनि किनिदिनु पर्नेछ। जस्ट अहिले चाहिँ म जुत्ता अनि ज्याकेटहरू पनि किन्नको लागि चाहिँ भाटभटेनी जानु आँटेको। यहाँ साथीहरू चाहिँ पछाडि छ, यहाँ साथीहरू ल साथीहरू छ। जस्ट ऊ र म चाहिँ जानु लागेको। हिजो आएर यहाँ एकदम चिल्याक्स गरेर एकदम जस बब्बाल रइला गऱ्यो है। सामानहरू चाहिँ टोटल यहाँ छ, यो टोटली सामानहरू, अनि मेरो पासपोर्ट पनि छ, अनि गोप्रोहरू पनि छ। टोटली म यो सबै यहीँ छोडिदिएर राखेको गइदिन्छु। अहिले चाहिँ हामी भाटभटेनी नजिक आइसक्यौँ। जस्ट यहाँ अगाडि रोडहरू भाटभटेनी छ होइन। जस्ट हामी चाहिँ यहाँ रोड क्रस गर्नुको लागि वेट गरिरहेको छौँ। यदि यहाँ कोही मान्छेहरू आउँछ र त्यो मान्छेले चाहिँ रोडकै पछाडिबाट एकजना मान्छे आयो, त्यो एउटा दाइ आउनुभयो, त्यो मान्छेले रोड काट्छ अनि मान्छेको पछाडि पछाडि साइड साइडतिर हामीले चाहिँ काट्नुपर्ने हुन्छ रोड है। जाम जाम जाम। अहिले चाहिँ म दोकान आइसकेँ। मतलब लाइक दोकान भन्दा पनि यसलाई चाहिँ कपडा पसल भन्छ होला होइन, यसलाई दोकान भन्छ भन्दैन,
कपडा पसल भन्ने नि, दोकान पनि भन्छ नि।
कपडा पसल दोकान, दोकान कपडा पसल है। त म आइसकेँ। अनि यसो मैले टोटली कपडाहरू लाउँदैछु यहाँ। मैले चाहिँ व्हाइटबाट लानु खोजेँ हो खास भन्नु पर्दाखेरि। अनि मैले चाहिँ मल जाने भनेर सोचिरहेको थिएँ होइन, तर म यही बाटो आइरहेको थिएँ। अनि यहाँ चाहिँ यसो दाइले ब्रोले चाहिँ देख्नुभयो मलाई, अनि मलभन्दा हामी सस्तो दिन्छौँ जस्तो अनुहार बनाउनु भयो, तर भन्नु चाहिँ भएको थिएन होइन। टक्क म अनि आइहालेको त्यतातिर किन्नलाई। जस्तो अब यहाँ सस्तो मस्तो दिनुभयो भने त मस्त मजा, बहुत मजा आउँछ। अब दुईवटा ज्याकेट लान्छु नि त म मेरो भाइको लागि पनि।
ओके, लानु न।
अनि जुत्ताहरू पनि रहेछ है यहाँ, जुत्ताहरू पनि रहेछ। यो जुत्ताहरू पनि अझै सस्तो मस्तो र मिलाएर एकदम दियो भने म पनि एक जोर जुत्ता लान्छु। अनि एउटा टी सर्ट पनि लिएर जान्छु। मैले यहाँ कपडाहरू त हेरेँ होइन, तर मलाई कपडाहरू हेरेकोमा तिन चारवटा जति हेरेँ, तिन चारवटामा चाहिँ कति धेरै मलाई सब कपडाहरू मन परेको। लाइक मैले यो लाएको पनि मन पऱ्यो, मैले एउटा लाने भए यो पनि मलाई मन पऱ्यो होइन। तर हामी बोइजहरू हुन्छ नि, बोइजहरूले चाहिँ यो एकदम यो मिलाएर दिन्छु भन्नुभएको छ, त्यो ठिक छ होइन। तर हामीलाई चाहिँ कपडाहरूमा चाहिँ धेरै पैसा खर्च चाहिँ गर्नु मन लाग्दैन है, किनकि हामीलाई चाहिँ हामी बोइजहरूलाई चाहिँ केमा खर्च गर्नु मन लाग्छ भने हामीलाई चाहिँ बाइकमा, ग्याजेटमा सक्छ मिल्छ भने फोनमा पनि खर्च गरिन्छ है। लाइक त्यो, तर कपडाहरूमा चाहिँ हुँदैन है खर्च, होइन ब्रो?
त्यो फ्याक्ट हो।
फ्याक्ट हो नि।
फोनमा, बाइक, गाडी हाम्रो त सकिन हो, एकदम छोरा मान्छेको सकिन हो त्यो भनेको।
सकिन हो, छोरा मान्छे
अब हामीलाई एक्सपेन्सिभ कपडा सपडा चाहिँदैन क्या, हामीलाई लोकल आयो चेन्ज गरे पुग्यो।
चाहिँदैन,
त्यो हल्का च्यातेको भयो नि केही फरक पर्दैन हामीलाई। लेडी जस्तो त्यो अलिकति पनि ड्यामेज भयो भने चेन्ज गरिहाल्नु पर्ने छैन।
पर्दैन पर्दैन।
हामी त मलाई च्यातेको ट्र्याकमा डेटिङ जान्छौँ अनि
तर हामीलाई बाइक चाहिँ राम्रो गतिलो चाहियो होइन,
बाइक चाहियो गतिलो, गाडी चाहियो गतिलो,
बाइक, गाडी, फोन, इलेक्ट्रोनिक सामानहरू
फोन चाहियो,
गाडी चाहियो, बाइक चाहियो गतिलो हामीलाई एकदम।
त्यही त।
हामीलाई लग्जरियस टाइपको चाहिएन, तर जस्ट मिडल क्लास छौँ हामी। हामीलाई एउटा नर्मल गाडी, एउटा नर्मल घर, एउटा नर्मल बाइक भइदियो हाम्रो लाइफै त्यही लग्जरियस हो क्या।
आनन्द। चुज गर्ने यति धेरै गाह्रो भयो है। तपाईँ अब कुन चुज गर्नु भन्ने कस्तो कस्तो कन्फ्युज भइयो क्या, कुन लिनु कुन लिनु भयो। मैले सब मन पऱ्यो तिनटै, अब लान मिलेन किनकि गाड मारिहाल्छ यत्रो तिनटै लिँदाखेरि। मैले चाहिँ कपडाहरू टोटल लिइसकेँ। एउटा ज्याकेट चाहिँ मेरो लागि यो भयो, अनि अरू अरू पनि लिएको छु मैले ज्याकेटहरू, यिनीहरू छ ज्याकेटहरू, अनि जुत्ताहरू पनि लिने भनेर भनेको, तर नलिएको मैले एउटा मोजा चाहिँ लिन्छु, त्यो पनि फ्रीमा लिन्छु म यहाँबाट होइन। त्यो मैले एकछिन मागेको छु, मलाई दिइहाल्छ त्यो होइन, दिन्छ नि एउटा मोजा फ्रीमा। कसको दोकान हो यो?
दिन्छु।
पाउँछ पाउँछ।
ल ल ल त्यो होइन। सो मिलाएर अनि यहाँ पछाडि यस पछाडि चाहिँ हामीले खाजा खान जानुपर्ने हुन्छ। अनि यहाँ अब मेरो चाहिँ क्यामेरा अफ गरेर चाहिँ मार्केटिङ सुरु हुन्छ यहाँ है। अहिले टोटली मैले सामानहरू पनि किनिसकेँ एकदम ब्रान्डेड। अनि मैले चाहिँ लागिरहेको थियो कि मलाई चाहिँ यति धेरै महँगो हुन्छ होला भनेर जस्तो लागिरहेको थियो, तर त्यस्तो लागेन मलाई होइन। जस्तो एकदम धेरै मिलाएर गरिदिनु मलाई, किनकि उहाँले चाहिँ मेरो भिडियो कहिलेकाहीँ देख्नु भएको रहेछ फेसबुकमा। तर तपाईँले अब मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है, ठाउँको ठाउँ गरिहाल्नु होला।
ए ठाउँको ठाउँ गरिदिन्छु नि म त।
मैले आँखा हेर्नु, तपाईँहरूले पनि गर्नु है त।
अलरेडी डन it.
मैले त अलरेडी गरेको छ। मलाई एउटै कास्ट हो अनि ब्रदर हो अनि।
हेलो जोशी, जोशी है। ल तिमी कति वर्ष पुग्यौ?
के रे
म 20।
त्रिदेव जोशी।
भाइ हो तिमी मेरो, दाइ भन मलाई।
त्रिदेव।
ल ल।
ल ल दाइ गरिदिनु च्यानल सब्सक्राइब। अनि हिसाबहरूमा चाहिँ एकदम मलाई डिस्काउन्ट दिनुभयो, त्यही खुसी लागिरहेको छ। हजुर त्यही हो, त्यही हो।
ल गाडी
अल नोटिफिकेसन घन्टी चाहिँ कसले बजाउँछ?
यसो कहाँ छ घन्टी?
घन्टी पनि बजाउनु न ट्याङ्ग।
त्यहाँ अल नोटिफिकेसन गराउनु पऱ्यो नि, सब्सक्राइबर बढाउँदैछु म। त्यो सेकेन्ड च्यानल पनि छ।
हो।
हेर्छु म त्यहाँ।
डिस्क्रिप्सनमा लिङ्क हुन्छ होला।
सेकेन्ड च्यानल कुन हो?
त्यही छ, ल म गराइहाल्छु है। त्यो चाहिँ टोटली सामानहरू पनि किनिसकेँ मैले, हिसाब पनि मिलाइसकेँ है। लास्ट दामी मलाई यति धेरै मिलाएर दिनुभयो कि मलाई मजा आयो मलाई मिलाएर है, एकदम धेरै। त्यही खुसीमा अब साथीहरू मैले जुस पनि मागेको छु, अब जुस पनि खानुपर्ने हुन्छ यहाँको यो पसलको नाममा होइन। जाम जाम परतिर यहाँ आउँछ ल, यहीँ आउने रे। हाम्रो जुस पनि आइसक्यो यहाँ, यो चाहिँ मिक्स जुस रहेछ है, यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। एक सर्टमा सिद्धाइदेऊ न।
एक सय दिनु भयो त, ट्राई गर्छु।
ल एक सर्टमा सकेनौ मलाई हेर, अब सास फेर्नु पऱ्यो नि त।
तिमीले जित्यो ल।
सो अहिले चाहिँ हामीले टोटली सामान किनेर पनि जुस पनि खाइसक्यौँ। अब जस्ट हामीले चाहिँ भात खान जानुपर्ने हुन्छ। ल ह्याप्पी कस्टमर है, ह्याप्पी कस्टमर, ह्याप्पी कस्टमर। ल साथीहरू, ल सो हामी ह्याप्पी कस्टमर भएर चाहिँ एकदम हिँडिस्।
अब खाना हान्नको
ल दाइ ह्याप्पी कस्टमर है त। यहाँबाट जस्ट यहाँबाट पनि हामीले जुस खाएको नि त, जस्ट दाइलाई पनि भन्थ्यौँ ह्याप्पी कस्टमर भनेर, किनकि त्यो जुसको स्पोन्सर थियो त्यो पसलवाला दाइ। अब चाहिँ हामीले चाहिँ अगाडि चाहिँ के छ भने अगाडि चाहिँ भात खाने ठाउँ छ, थकाली सर्ट थकाली भात होइन, थकाली खाएर चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ होटल रुम।
थकाली खायो।
अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। जस्ट हामी वेट गरेर छौँ खाना खानको लागि। हामीले अर्डर गरिसक्यौँ दुई थाल भात, अब त्यो भात आउँछ अनि हामीले त्यो भातलाई खानुपर्ने हुन्छ यहाँ। अब हामीले चिक्स हान्ने कि मट हान्ने थाहा नै छैन। चिक्स भनेको चाहिँ चिकन र मट भनेको चाहिँ मटन हो कि, मटनको खाना खाने कि चिकनको खाना खाने भनेर चाहिँ हामीले चाहिँ जस्ट हामी सोध्नुपर्ने हुन्छ। एकजना आउँछ यहाँ वेटर, अनि त्यो ब्रोलाई चाहिँ हामीले सोध्नुपर्ने हुन्छ है। Thank you very much bro, thank you, thank you. खानाहरू पनि हाम्रो आइसक्यो। जस्तो यहाँ खाना छ, यो मटन भयो, त्यो चिकन भयो, तर हामी यो एक्सचेन्ज गरेर खान्छौँ। हामीले चाहिँ मटन र चिकन चाहिँ दुवैजनाले दुइटै खान्छौँ क्या, मटन पनि खान्छौँ चिकन पनि खान्छौँ, तर हामीले दुवैजनाले एक्सचेन्ज गरेर खानुको लागि चाहिँ एक एकवटा मगाएको, एउटा मटन एउटा चिकन के। जस्ट यहाँ छ, क्या बवाल देखिरहेको छ हेर्दाखेरि, यस्तो आइटम जस दामी बनाइरहेको छ क्या, एकदम टेस्टी।
टेस्टी देखिरहेको छ हेर्दा हालमा।
हाम्रो टेस्टी घिउ आइसक्यो। ल्याउ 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 यता
म हालिदिइहाल्छु नि, खै केमा हाल्ने?
हाल, यहाँ हाल,
ल नि धेरै त हाल्दिनँ, तिमीले फेरि धेरै धेरै हाल्यो भने तिमीले फेरि खाँदैन रहेछ।
चुई चुची गरेन, दालमा हाल, दालमा।
अस्ति एकचोटि खाएनौ नि, खाँदौ तिमीले।
क्या दामी क्या। अहिले चाहिँ म होटल रुम आइसकेँ। जस्ट खाना खाएर पनि एकदम मिठो थियो त्यहाँको खाना है। जस्ट यहाँ चाहिँ यो सामानहरू टोटली प्याकिङ गरिसकेँ, एउटा झोला र एउटा यो अनि एउटा हातमा बोकेर जानुपर्ने भयो। जस्ट अब चाहिँ एक घन्टाभित्र म वहाँ पुगिसक्नुपर्ने हुन्छ। उसको बाइक छ, उसको बाइक चाहिँ मैले चलाएर जानुपर्ने हुन्छ। हाम्रो बाइक चाहिँ यहाँभित्र राखेको छ, यहाँबाट चाहिँ अब निकाल्नुपर्ने हुन्छ मैले बाइक। आऊ साथीहरू, आऊ चढ साथीहरू, साथीहरू हामी एयरपोर्ट आइसक्नु आँट्यौँ, प्लेन चढ्न साथीहरू।
नेपालको विदेश जान लाग्यो।
नेपालको विदेश होइन, नेपालै जानु लागेको, तर राजविराज।
ल
जस्तो हामी अहिले जाममा छौँ, यति धेरै जाम छ नि काठमाडौँमा, यति धेरै जाम छ नि, त्यो अहिले जाममै फसिरहेको छौँ हामी। हामी चाहिँ राइट साइड जानुपर्ने हो क्या, एयरपोर्ट भनेको राइट साइड छ, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब आधी घन्टामा हाम्रो फ्लाइट छ है। एयरपोर्टबाट पनि भित्र छिरेर पनि जस्ट यो प्लेनको पछाडि छौँ होइन। जस्ट यो प्लेन चाहिँ हामीले चाहिँ राजविराजको लागि जानुपर्ने हुन्छ। अनि कति 2 घन्टा 3 घन्टा जति हाम्रो डिले भयो। फाइनल्ली अहिले चाहिँ प्लेन अब रेडी भइसक्यो जानको लागि। टेन्सी भनेपछि यहाँ परेछ होला सायद। सो अहिले चाहिँ म आफ्नो सिटमा आएर बसिसकेँ। जस्ट अब एकजना गफाडी मान्छे आइदियो भने चाहिँ जस्ट मजा हुन्थ्यो हामीलाई। यहाँ बाहिर चाहिँ यस्तो छ, यहाँ भित्र एकजना मान्छे फाइनल्ली एकजना चाहिँ आयो। अस्ति चाहिँ एक्लै जानु परेको थियो, तर आज चाहिँ एक्लै जानु पर्दैन होला सायद। डिले गराउँदाखेरि चाहिँ म मस्त निदाएको थिएँ, तर दाइ निदाउनु भएन, दाइ गफ गरेको, म पनि मस्त बोलेँ।
3 घन्टा ढिलो।
3 घन्टा डिले भयो है।
होइन, 1 घन्टा कहाँ, 3 घन्टा।
म त भर्खर निदाएँ नि दाइ, तपाईँ गफ गर्नुभएकोमा निदाउँदैन थिएँ,
ल ठिकै छ।
डर लाग्दोदेखि हुन्छ तपाईँ त हेर्दाखेरि। फाइनली हामी अहिले आइसक्यौँ। फाइनली म राजविराज आइसकेँ। जस्ट म यहाँ हिँड्दैछु अनि एकजना ब्रोलाई पनि मैले साथी बनाइसकेँ। हामी दोस्त भइसक्यौँ होइन। सुरुमा चाहिँ उहाँ बोल्दै बोल्नुहुन्न थियो, जस्ट हामी गफ गर्दा गर्दै एकदम फ्रेन्ड राम्रो भयो नि है, एकदम मजा। उहाँ चाहिँ यतैतिरको हुनुहुँदो रहेछ लोकल, म चाहिँ यतातिरको बोइलर हो। म चाहिँ कहाँको भने अर्कै ठाउँको। जस्तो अहिले हामी जाँदैछौँ, मेरो साथी मलाई वेट गरिरहेको छ त्यहाँ बाटोमा। अहिले चाहिँ हाम्रो सामानहरू पनि निकालेर पनि टोटली हामी हिँडिसक्यौँ है। जस्ट यहाँ चाबी छ अनि सन्देशले चाहिँ भित्र लिएर आएको रहेछ। जस्ट सन्देश फालिदियो त्यो 10 मिनटमा, 10 मिनटमा टिकट फाल्ने। अनि बाइक चाहिँ हाम्रो हातहरू पनि एकदम धेरै चिलाइरहेको छ बाइकहरू चलाउन नपाएकोमा होइन। उहाँ पर छ मेरो बाइक, त्यो बाइकलाई चाहिँ अब चलाएर चाहिँ सिधै यहाँदेखि 1.5 घन्टामा चाहिँ हामी बिस्तारो जाँदा पनि 1.5 घन्टा पुगिन्छ, नत्र 1 घन्टामा त मस्त आनन्द साथ हामी पुगिन्छ है। मेरो बाइक हो है, एकदम सेक्सी बाइक, यहाँ यसमा चढेर जानुपर्ने हुन्छ नयाँ भाइजरको साथ। धेरै दिन पछाडि यो बाइक चलाउँदैछु म, ल एडभेन्चर हुन्छ। सो अहिले चाहिँ म घर आइसकेँ, मेरो भाइ यहाँ छ। अनि मेरो भाइले चाहिँ मैले ज्याकेट लगाइदिएको छुइनँ, त्यही पनि यो हिरो भइरहेछ। के हेरिरहेको?
यसले ज्याकेट लगाइदिएछ भनेर यो त हिरो भएको होला। म आफैले चाहिँ किनेर लगाएको हो। फाइनली यस्तो बल ज्याकेट छ, समात्यो। यहाँ चाहिँ मेरो सामानहरू छ, सबै सामानहरू निकाल्नु पर्ने छ मैले यहाँ। नदेखा भए हुन्थ्यो होला। तँलाई ल्याइदिएको मैले यो। तँलाई ल्याइदिएको साथीहरू। छिटो लिएर आया खुम्बे। लाउँछस् ला। ल। मेरो भाइको लागि पनि मैले स्पेसली लिएर आइदिएको यो। तँलाई ल्याइदिएको कस्तो देखिरहेको छ?
कालो कालो छाला सेतो ज्याकेट।
एस खतरा देखिरहेको छ भाइ।
ए यो छ नि, यो त निकाल्दिनँ म, निकाल्दिनँ 2-3 महिना त। नयाँ नयाँ भन्ने हो, धुक्के धुक्के गर्ने हो। यो निकाल्नु मिल्छ क्या, निकालेर लाक्केलाई गर्ने हो। नयाँ
धुने बेला चाहिँ निकाल्ने होइन, अनि फेरि लगाइहाल्ने होइन,
नयाँ नयाँ मान्छेलाई देखाउने हो, नयाँ किने कस्तो छ दोस्त ए भन्ने भित्ती पारमा।
हेर्न फेरि खुसी। मेरो नयाँ हो, नयाँ दुईजना दाजुभाइकै नयाँ नयाँ ज्याकेटहरू होइन। भयो, निकाल मेरो कोठाबाट कुदिहाल्नु उतातिर। ज्याकेट स्याकेट पनि ल्याइसकेँ, म घर आइसकेर मेरो सुत्ने टाइम पनि भइसक्यो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग त्यो चाहिँ मलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। So thanks for watching, bye bye guys, next भ्लगमा भेट्नुपर्छ है त।